दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यस कारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। प्रधानमन्त्री सुशीला कार्कीद्वारा शहीदप्रति श्रद्धाञ्जली, ओली प्रचण्डले के भने? बालेन नहुँदा झापा 5 को कमान्डर सबिना काफ्लेको हातमा। एमाले भन्यो चुनावमा प्रतिस्पर्धा काङ्ग्रेससँग हुन्छ, रासपा पाँचौं छैटौं नम्बरमा पुग्छ। समृद्धको नयाँ योजनासहित एमालेको घोषणापत्र सार्वजनिक हुँदै बदलिएको काङ्ग्रेस युवा नेतृत्वको अग्नि परीक्षा सुरु, पुरानो विरासत फर्काउन सक्लान् त गगन थापाले? यसबारेमा पनि जानकारी। रवि लामिछानेलाई न्याय दिन महाधिवक्ताको साहसिक कदम, यसबारेमा पनि जानकारी। आज सुनको मूल्यमा भारी गिरावट, कतिमा हुँदैछ कारोबार, यसबारेमा पनि विशेष अपडेट रहेको छ। बालेनको चुनावी अभियानमा हिँडेका सहयोगी बेहोस, सेनाको हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। लम्कीमा अनौठो दृश्य, अघि अघि बालेन, पछि पछि हात हल्लाउँदै डुप्लिकेट बालेन। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस्, अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस नै मुख्य प्रतिस्पर्धी शक्ति रहेको दावी गरेका छन्। नेकपा एमालेको प्रतिस्पर्धा राजसभासँग नभएको उनको भनाइ छ। आज शुक्रबार आयोजित पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले काङ्ग्रेस देशको पुरानो पार्टी भएको र अहिले पनि काङ्ग्रेस नै प्रतिस्पर्धी शक्ति रहेको पोखरेलको भनाइ छ। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा प्रतिस्पर्धामा नै छैन भन्ने विश्लेषण भइराखेको छ। राजसपाको प्रभाव सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा बढेको देखिन्छ भने तर त्यो प्रभाव चुनाव जित्ने तहसम्मको नभएको उनले दावी गरेका छन्। त्यसैले एमालेसँग काङ्ग्रेस नै प्रतिस्पर्धामा छ। पोखरेलले राजसपाले समानुपातीतर्फ मत बढाउने विश्लेषण गरेका छन्। अघिल्लो निर्वाचनमा समानुपातिक हकमा सहरी क्षेत्रको मत राजसपालाई धेरै गएको थियो, अहिले घट्ने देखिन्छ। तर प्रत्येक जिल्लामा केही न केही ल्याइहाल्छ, त्यसले ग्रामीण क्षेत्रको मत बढ्ने आकलन छ, महासचिव शङ्कर पोखरेलले भने। र राजसपा चौथो अथवा पाँचौं शक्तिसम्म हुन सक्ने बताइरहेका छन्। पछिल्लो समयमा रासपासँग कुनै पनि हालतमा आफूहरूको प्रतिस्पर्धी नभएको र आफ्नो प्रतिस्पर्धी भनेकै काङ्ग्रेस बाहेक अरू हुनै नसक्ने दावी गरेका छन्। साथै नेकपा एमाले फागुन 21 गतिको निर्वाचनमा नेकपा एमाले 150 सिट कटाउने दावी समेत गत गरेका छन्, जसले गर्दा शङ्कर पोखरेलको हास्यास्पद अभिव्यक्ति देखिएको छ। साथै त भने नवयुवा पुस्ताको आन्दोलनपछि आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा युवा आकर्षण बढी छ। त्यसैले यो चुनावलाई पुराना र नयाँ बीचको चुनावको रूपमा भाष्य खडा गरिँदैछ। यो अवस्थामा पार्टी नेतृत्वमा रहेका पुराना नेतालाई नै विस्थापित गरेर अगाडि आएको नेपाली काङ्ग्रेसलाई पुरानो विरासत फर्काउन कति सहज छ? 2046 को प्रजातन्त्र पुनर्स्थापनापछि 2048 सालमा भएको पहिलो आम निर्वाचनमा नेपाली काङ्ग्रेस देशकै ठूलो पार्टी बन्न पुगेको थियो। 205 सिटका लागि भएको त्यो चुनावमा काङ्ग्रेस एक्लैले 110 सिट हासिल गरेको थियो। जतिबेला काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी मानिएको नेकपा एमाले सबै क्षेत्रमा उम्मेद्वार समेत खडा गर्न सकेन। 177 सिट उम्मेद्वार खडा गरेको एमाले 69 सिट जितेको थियो। समय सधैँ एकनासले चल्दैन। प्रजातन्त्र पुनर्स्थापनापछि सबैभन्दा ठूलो पार्टी काङ्ग्रेसले त्यसपछिका चुनाव पार्टीभित्रको जुङ्गाको लडाईँले पार्टी फुटको समेत अवस्था पुग्यो। यद्यपि पार्टीमा पुनर्मिलन त भयो, तर गुटगट मानसिकताले जरा गाड्यो। तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइराला र निवर्तमान सभापति शेरबहादुर देउवा बीचको टकराव कहिल्यै सकिएन, जसका कारण काङ्ग्रेस झनै कमजोर बन्दै गयो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको जस त गिरिजा बाबुजीले पाए, तर संविधान सभामा काङ्ग्रेसले 48 सालको विरासत भने फर्काउन सकेन। 70 सालको दोस्रो संविधान सभा निर्वाचनमा काङ्ग्रेस पहिलो ठूलो पार्टी बने पनि एक्लै सरकार बनाउन सक्ने ल्याकत राखेन। 2074 को निर्वाचनमा आइपुग्दा 32% मात्रै ल्याएर काङ्ग्रेस दोस्रो पार्टीमा खुम्चियो। 79 सालको निर्वाचनमा सिट संख्यामा संसदको ठूलो दल बने पनि समानुपातिक मतका आधारमा काङ्ग्रेस दोस्रो पार्टीमै रह्यो। अन्तत नेपालको सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस पाका पुस्ताका नागरिकको छहारी जस्तो देखियो, तर त्यसलाई काङ्ग्रेसभित्रकै युवा पुस्ताले कहिले चिर्न सकेनन्। भदौ 23 को जेनजी आन्दोलनपछि नेपालको राजनीतिक परिस्थिति नै फरक हुन पुग्यो। नभए युवा पुस्ताले काङ्ग्रेसलाई मात्रै होइन, एमाले र माओवादी केन्द्रलाई समेत परम्परावादी दलको दर्जा दियो। नेकपा एमाले तत्कालै पार्टीको महाधिवेशन गरेर केपी ओलीलाई नै वैधानिकता दियो भने।
साबिक माओवादी केन्द्रले एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाएर पुरानै नेतृत्वका बीच नयाँ रूप दिन खोज्यो, तर शेरबहादुर देउवाले पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउन मात्रै होइन, नयाँ रङ्ग समेत दिन नसक्दा पार्टीभित्रका युवाहरूले विद्रोह गरे। युवाहरूको विद्रोहबाट बढारिएका देउवा अझै पनि पार्टी नेतृत्व फिर्ता ल्याउन अदालतको प्रतीक्षा गरिरहँदा युवा विद्रोहबाट काङ्ग्रेस नेतृत्वमा आएका गगन थापालाई भावी प्रधानमन्त्रीको घोषणा गर्दै काङ्ग्रेसका युवा पुस्ता अगाडि बढेको छ, जसलाई बदलिएको काङ्ग्रेसका रूपमा अगाडि बढाउन खोजिएको छ। काङ्ग्रेसका नयाँ नेतृत्व काङ्ग्रेसलाई 48 सालकै विरासतमा फर्काउन चलिरहेको छ, तर यिनी दलहरूको असफलताबाट 79 सालमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा वैकल्पिक शक्तिका रूपमा अगाडि बढ्नेछ। नयाँ र पुरानो दलबीचको महाभिडन्त भने भाष्य खडा भइरहेको अहिलेको परिवेशमा सिङ्गो काङ्ग्रेसको पुरानो संरचना भत्किएर पार्टी नै कब्जा गरेको नयाँ नेतृत्वले आगामी निर्वाचनबाट पार्टीको 48 सालकै विरासत फर्काउन सक्ला या नसक्ला फागुन 21 को निर्वाचनको परिणामले पक्कै पनि देखाउनेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचन यतिखेर रोचक बन्दै गएको छ। विशेष गरी झापा क्षेत्र नम्बर 5, झापा फेज क्षेत्र नम्बर 5 यतिखेर फागुन 21 गतिको निर्वाचनको एपी सेन्टर भन्दा पनि फरक नपर्ला। त्यहाँ दुईवटा प्रधानमन्त्रीका उम्मेद्वारले कडा प्रतिस्पर्धाका साथ अगाडि बढेका छन्, जसले गर्दा पनि रोचक बनेको छ। प्रतिसभा सदस्य निर्वाचन नजिकै गर्दा झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घर दैलो अभियान तीव्र बन्दै गएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर तथा रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा उत्रिएपछि यति बेला चर्चा रहेको छ झापा 5। नेकपा एमालेको विगतको विरासत भत्काउन बालेन शाहलाई जसरी भए पनि विजय गराउने दाउमा रासोपा रहेको छ। चुनावी अभियानको रूपमा यति बेला रासोपाका वरिष्ठ नेता बालेन शाह पश्चिम नेपालमा छन्, तर उनको अनुपस्थितिमा झापा 5 को चुनावी कमान्ड बालेनकी पत्नी सविता काफ्लेले सम्हालेकी छन्। झापामा चुनावी अभियान असफल पार्न सबिना मतदाताको घर दैलोमा खटिँदा चुनावी माहौल थप उत्साहित देखिएको छ। झापा 5 अन्तर्गत दमक, गौरादह लगायतका विभिन्न बस्तीमा पुगेको सबिनाको टोलीलाई स्थानीयले चासोका साथ स्वागत गरेका छन्। विशेषतः युवा पुस्ताको बाक्लो सहभागिता देखिँदा रासोपाले नयाँ पुस्तामा राजनीतिबाट परिवर्तनको सन्देश प्रवाह गरेको जेनजी पुस्ताका मतदाताले बताउने गरेका छन्। परम्परागत रूपमा एमालेको बलियो आधार मानिँदै आएको यस क्षेत्रमा यसपटक नयाँ राजनीतिक शक्ति र स्वतन्त्र उम्मेद्वारहरूको सक्रियताले चुनावी समीकरण फरक बन्दै गएको देखिन्छ। विशेष गरी युवा पुस्ता र परिवर्तन चाहने मतदाताहरू नयाँ अनुहारतर्फ आकर्षित भइराखेका छन्। स्थानीय विकास, रोजगारी, शिक्षा र स्वास्थ्य सेवा सुधार मुख्य चुनावी मुद्दा बनेका छन्। मतदाताले यसपटकको निर्वाचनलाई केपी शर्मा ओली र बालेन शाह बीचको प्रतिस्पर्धाका रूपमा हेरेका छन्। बालेन काठमाडौँ महानगरको मेयर पदमा चुनाव लड्दा गुमगाम रहेकी बालेनकी पत्नी सबिना अहिले झापामा घर दैलो अभियानमा सक्रिय भएकी छन्। शेरबहादुरलाई भावी प्रधानमन्त्रीका रूपमा रासोपाले अगाडि बढाएपछि उनी मतदातासँग प्रत्यक्ष संवाद गर्दै महिला सहभागिता, सामाजिक न्याय र स्थानीय मुद्दामा खुलेर लागिरहेकी छन्। झापा 5 परम्परागत रूपमा ठूला दल र चर्चित नेताहरूको बलियो पकड रहेको क्षेत्र मानिन्छ, तर यसपटक रासोपाको सशक्त उपस्थिति र फरक शैलीको चुनावी अभियानले प्रतिस्पर्धालाई रोचक बनाएको छ। साथै राजनीतिक विश्लेषकहरूका अनुसार बालेनको व्यक्तिगत छवि, काठमाडौँमा देखिएको कार्यशैली र अहिलेको घर दैलो अभियानले मतदाताको ध्यान तानेको छ। रासोपाको घर दैलो अभियान आगामी दिनमा झापा 5का सबै पालिकामा विस्तार गर्ने तयारी छ। पार्टीले यस निर्वाचनलाई परम्परागत राजनीतिक अभ्यास तोड्ने अवसरका रूपमा लिएको छ भने मतदातामा देखिएको उत्साहले प्रतिस्पर्धा थप चर्किने देखिएको छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनमा रासोपामै झापा हुने पक्का पक्की भएको छ भने एमाले हार स्वीकार गर्न सक्ने सम्भावना छ। यदि ओलीले हार्ने सङ्केत देखियो भने निर्वाचन नै भाँडभैलो मचाउने एमाले तयारी थालेको छ भने कुनै पनि हालतमा ओलीले हार नस्वीकार्ने छन्। त्यसले गर्दा पनि सुरक्षाको दृष्टिकोणले पनि झापा क्षेत्र 5 संवेदनशील, अति संवेदनशील रूपमा मतदान केन्द्र राखिएका छन्। झापा 5मा भिडन्त हुने सम्भावना देखिन्छ, किनकि मनोनयनका दिन नै एमाले र रासोपाका कार्यकर्ता बीच मुठभेड भएको थियो।